हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel। साथीहरू, आजको मौसम चाहिँ एकदमै यस्तो छ, अरू बेलाको भन्दा एकदम आज चाहिँ के अरे एकदम अलिक चिसो चिसो छ, तर अरू बेलाको जस्तो धेरै चिसो छैन। अब चिसो हटिसक्यो साथीहरू। अनि मैले चाहिँ अघि नै बिहानै उठेर खाना सब्जी धोइसकेँ। मेरो चाहिँ पाकिसक्यो, यहाँनिर दाल गर्दैछु, माम भएको यहाँ सब्जी बनाएको छु। टमाटरको अचार बनाउन आँटेको, धनियाँ टमाटरको। साथीहरू, म चाहिँ अब मेरो छोरीलाई के अरे गिलो माम बनाइदिन्छु नि त। म चाहिँ मेरो छोरीलाई के अरे माम बनाइदिन्छु, अनि त्यही भएर साग टिप्न आएको। हाम्रोमा चाहिँ धनियाँ यस्तो कोपीहरू यस्तो दामी आलुहरू सबै फलेको छ। मकैहरू एकदम राम्रो तरिकाले। मैले चाहिँ मेरो छोरी चाहिँ हेर्नु न यसरी बसिरहेको छिन्, सिधा सिधाको यस्तो बाङ्गो हुन्छ। थानु, हेलो, गुड मर्निङ। खै उठ्नु उठ्नु छिटो उठ्नु, जुरुक्का आफै उठ्ने, जुरुक्का हो, अझै उठ्ने, आफै उठ्ने। मैले चाहिँ ओछ्यानहरू पनि मिलाइसकेँ साथीहरू, होइन। अब के अरे, अब हाम्रो चाहिँ के अरे रातको काम धेरै छ होइन। आमा खाएको यो एउटा हो, यो सबैभन्दा मेरो फेभरेट फ्लावर हो। यिनीहरू पनि हो, यिनीहरू पनि अहिले मरिसक्यो, यो पनि हो। सबैभन्दा बेस्ट चाहिँ यो अनि यो। अन्त मैले कोको प्याड लगाइदिएपछि कस्तो कालो भएर आउँदैछ हेर्नु होला, कस्तो दामी हुँदो रहेछ यो कोको प्याड चाहिँ होइन। कोको प्याड के के अरे कोको प्याड। साथीहरू अब चाहिँ यस्तै छ। अब म पनि खानाहरू खान्छु ओर्छु, अनि त्यस पछाडि सफा गर्नुपर्ने हाम्रो चाहिँ धेरै छ। अब मुनि छ अहिले किचन, हामी माथि सार्ने आज। अनि यस्तै छ, मेरो छोरी पुरा हाई हाई गर्दैछिन्, निन्द्रा पनि आउँदैछ। अहिले उसले आची गरिन् धोइदियो भने कट्टी लगाइदिन्छ। हाम्रो प्यारो चाहिँ कराएको सुन्नु होला है त। गोपी, गोपी, मिठू, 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 गोपी, गोपी, गोपी। कराउँदैन। मैले चाहिँ मेरो छोरी सुताएँ होइन, सुतिन्, मजाले सुतिन् होइन, सुताएँ। अब कोक्रोमा लगेर सुताउँछु। यहाँ सुतायो भने त धेरै बेर सुत्दिनँ, कोक्रोमा चाहिँ अलिक धेरै बेर सुत्छिन्। त्यस्तो सुत्यो क्युट भएर, एकदम क्युट भएर बेबी सुतिरहेछिन्। साथीहरू, मैले चाहिँ अब नानी पनि सुताइसकेँ होइन, कस्तो पुरा अल्छी लागेर मर्ने बेला भयो। म चाहिँ अब माथि छतमा गएको होइन, अलिकति नानीको लुगा धुनु छ, अनि हिजो दुइटा रहेको छ त्यो धुन्छु। अनि अनि सुकेको लुगाहरू चाहिँ ल्याउँछु उठाएर। नै पर घरबाट ल्याएको फुल, यहाँ स्ट्रबेरी सार्दैछु। यहाँ पनि स्ट्रबेरी रोपेको छु, क्युटवाला फुल पनि रोपेको छु। यो पनि सार्नुपर्ने छ साथीहरू। हेर्नु यस्तो हालत छ। यो यिनीहरू सब गमलामा, यो पनि सारेको अर्को गमलामा थियो। राम्रो राम्रो गमला किनेर ल्याएर सार्नुपर्ने छ। अनि आज यहाँ किचन पनि सफा गर्नुपर्ने छ। रेडी नै छैन, रेडी नभइसकेपछि बेहाल छ जिन्दगी। लुगा यहाँको छन्, सुकाइदिनु पर्ने छ। आज हिजो नानीले लुगा धुनै नदिएर बल्ल बल्ल दुइटा चाहिँ धोएर सुकाएँ। मेरो छोरी त के भन्नुहुन्छ र, अनि दुइटा लुगा धुनु बाँकी छ, केही गर्नै दिँदिनँ, पुरा चकचक गर्दैन के धुनै दिन्न। यस्तै छ हाम्रो वरिपरि चाहिँ। अरू बेलाको भन्दा चाहिँ आज मजाले घाम लागिरहेछ साथीहरू। अब लुगा पनि धुन्छु अनि घाम पनि तापिन्छ एकदम। सबैको घरमा प्रत्येक छरछटमा लुगा सुकाइरहेछ। सबैको घरमा लुगा यहाँ अनि सुकाइरहेछन्, त्यहाँ त्यहाँ सबैको घरमा। हाम्रोमा फोहोरको गाडी आउँदैछ। अघि हामीले चाहिँ फोहोर दिइसक्यौँ, सक्यो हाम्रो चाहिँ। यस्तै छ है साथीहरू। सिन्की मुला लगाएको छ। मेरो छोरीले हिजो लडाइँ फुल, मैले नै रोपेको यो पनि। आमा चाहिँ ड्रागन फ्रुट अनि आएको छ। अब कहिले हो फल्न चाहिँ फल्ने, पुरा बिरुवा चाहिँ खतरा आएको छ। म चाहिँ अब एउटा खतरा प्लान गरेको होइन, यहाँनिर टक्क यहाँ स्ट्यान्ड राखेर यहाँ केहरू रोप्ने ओर्ने प्लान बनाइरहेछ। यहाँ पनि बनाएको छु। यहाँ त्यहाँदेखि मम्मी र हामीले चाहिँ अर्डर दिएर बनाउनु गरेको छौँ होइन। अब बनाउनलाई let's see, हेरौँ कस्तो खालको बनाइदिनुहुन्छ। लुगा हिजो धोएको त सुकेछ है, अब उठाएर लान्छु मेरो नानीको मेरो। साथीहरू म चाहिँ पछि अब के अरे स्ट्यान्ड किन्नु पर्यो होइन। अब जब मेरो 1000 सब्सक्राइब पुग्छ अनि त्यस पछाडि चाहिँ म स्ट्यान्ड पनि किन्ने, अहिले चाहिँ नकिन्ने होइन। किनकि अब जब 1000 पुगेपछि मात्रै किन्ने नि त, त्यही भएर छिटो छिटो सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै छ, घाम त आएको बसो। छोराछोरी भएपछि चाहिँ साह्रो हुँदो रहेछ हौ, गाह्रो। लुगा धुनु पर्यो, खुवाइपिई गर्नु पर्यो, सुताउनु पर्यो, उठाउनु पर्यो, हगाउनु पर्यो, मुताउनु पर्यो, एकदम गाह्रो। साह्रो रहेछ है। मलाई चाहिँ त्यस्तो भयो है। अब एकछिन सुतेकी छ मेरो छोरी, अहिले मम्मी भन्दै अहिले उठिहाल्छ। नि त हिजै पनि धोएको थियो, धुँदा छैन। एकछिन माटोमै कुदेर नि सफाइ त राम्रै थियो कि यो भर्खर अस्ति धोएको, हिजो यहाँ माटोमा कुदिन् त, त्यही भएर धोइदिनु पर्यो। निकालेर के गर्नु, यहाँ एकछिन छोड्नु हुँदैन, अघि फोहोर बनाइहाल्छ छोरीले। फेरि हाम्रो चाहिँ यो छत नै केही खालको आँपे छ भने पानी नै नजाने आँपे छत छ होइन साथीहरू, के गर्नु साह्रै यो छत चाहिँ दुःख लाग्दो छ। पुरा घाम लागिरहेछ नि त, अब घाम आउँछ त्यहाँबाट। अनि टक्क हामी चाहिँ यहाँ तापेर बस्दैछौँ छोरीलाई पनि लिएर। हामी चाहिँ घाम तापेर पुरा घाम आउँछ नि त। अनि छोरी यसरी खेल्दैछिन् यहाँनिर। छोरी यहाँ हेर, नानी नानी सुसिना छोरी यहाँ हेर त, मनी तात गर्छु तिमी हाँस ल, तात हाँसिदेऊ न, तात। मेरो छोरी यहाँ छिन्, खेल्दैछिन् पुरा एकदम। यो खेलाएर देखाइदेऊ। नानी नमस्ते नमस्ते गरिदिनु। तारा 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 तारा। कर्ली भएर साग ल्याउनु भएको छ मम्मीले बारीबाट टिपेर अर्ग्यानिक। साथीहरू हामी चाहिँ यहाँ सरसफाइ गरिरहेको छौँ, धुलो धुलो भइरहेछ यहाँनिर पुरा सरसफाइ कार्यक्रम गरिरहेको छौँ यहाँनिर यसरी। अनि छोरीको हालत यहाँ यसरी छ पुरा, अब छोरी मान्दै मान्दिनँ। मैले चाहिँ अब यहाँ सफा सफा गरिसकेँ, तपाईँहरूलाई देखाउँछु है त। यहाँबाट सफा गर्दै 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 बाहिर गरेँ, पहिले बाहिरको देखाउँछु। परसम्म त्यहाँसम्म यहाँबाट सफा गरेर यहाँ सबै पोचा वाइपर लाएर अब म चाहिँ माथि जानु छ हाम्रो छतमा सफा गर्नुपर्ने छ। अब भोलि किचन, यो किचन चाहिँ सार्ने नि त माथि, अनि त्यही भएर साथीहरू हाम्रो चाहिँ यस्तो छ होइन। अब हामीले सफा गरिसकेपछि चाहिँ कस्तो हुन्छ, आफ्टर बिफोर हेर्नु। छोरीले चाहिँ वाक्क दिक्क लगाइसक्यो, सफा गर्नै दिँदिनँ होइन। चकचक कति गर्छिन् यहाँ, यस्तो छ चकचक यहाँ होइन, राख्दा पनि हुँदैन। अब हामीले चाहिँ सफा गर्दैछौँ। त्यो सफा चाहिँ हुँदैछ होइन। अब फाइनल लुक्स कस्तो हुन्छ अनि देखाउँछु है त तपाईँलाई म। हाम्रो किचन यस्तो, मैले पुसेर यस्तो। छोरीको चकचक हेर्नु न, के भन्नु, सतार सतार टोली भइसक्यो। जुट लिनु जानु, मम्मी चाहिँ जुट लिनु जानुभएको छ। अब जुट लिएर आउनुहुन्छ। मम्मीले त्यो मुनिको खोज्नुहुन्छ, म माथि सफा गर्छु। यस्तै छ झन् हालत, यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो धुलो छ। त्यताको रुम त्यस्तै छ। यति त बल्ल सनाक्क पारिसकेँ। यो झन् यस्तो छ, फोहोर छ, यो पनि सफा गर्नुपर्ने। यो चाहिँ सन्यास दादाको लागि है स्पेसल, हेर्नु होला। किचन चाहिँ यस्तो छ हाम्रो होइन, हेर्नुहोस्। अनि यहाँ सफा गर्दैछु, बल्ल यतिको भएको छ। अब म तपाईँलाई यताको रुम देखाउँदैछु है त। यताको चाहिँ यस्तो छ।
अहिले भर्खर यहाँ सफा गरेकै। अब तपाईँलाई म यता बाथरुमहरू भइहाल्यो, यो मजाले सफा गरेको छैन, एकचोटि मात्रै सफा हुँदैछ। अब अर्को रहेको छ रुम, तपाईँलाई म देखाउँछु है। ढ्यान्टा बिचको त बलेन र, ए बल। यो रहेको छ अर्को, यो पनि भर्खर सफा गरेको। तपाईँलाई म बाहिर देखाउँछु है त, हेर्नु है। मम्मी सबै निभाइदिएँ मैले। बाहिर रहेको छ हाम्रो यो चाहिँ खाना खाने ठाउँ होइन। अब यो ब्याकग्राउन्ड सबै इग्नोर गर्नु होला, यस्तो छ होइन यहाँनिर यस्तो। अब यो सब यसलाई इग्नोर गरेर हेर्नु होला। यस्तो छ, यताबाट हेर्नुहोस् यस्तो छ। यहाँ रहेको छ के अरे, यहाँ चाहिँ खाना सब्जी पकायो साथीहरू। यो रहेको छ के अरे च्याउ, अनि यहाँ माम पाक्दैछ। गुन्द्रुक र टमाटर पनि पाकेको छ। गुन्द्रुक र टमाटरलाई मैले भिजाएको छु। रात पर्यो है साथीहरू। त्यसले के गर्यो अरे अस्ति? बत्ती कहाँदेखि बाल्यो अरे? यो यहाँ चल्ने हो।
के बल्यो ए ला, म चाहिँ कसो
अन गर त बाबा।
कहाँदेखि यसको चाहिँ बढाउने घटाउने गर्छ?
कसरी हो?
यहाँदेखि रहेछ हौ।
ए अँ
अँ हो त्यही हो।
खतरा
फास्टमा गर त, फास्टमा।
फास्ट खतरा त अन्त कसो त्यो चाहिँ त्यस्तो तलको जस्तो चाहिँ छैन नि, अलिक हावा दिँदैन।
तलकोले खतरा दिन्छ।
तलकोले कस्तो पो दिन्छ त, चिसो दिन्छ। तर तलको जस्तो अलिक स्ट्यान्डर्ड होइन नि पूजा कि यो?
अँ मलाई त तलकै राम्रो लाग्यो चुलाको।
अँ मलाई त तलकै राम्रो लाग्यो। सोनियाहरूको यस्तै छ हौ।
यस्तै छ।
अफ गर बाबा। हामी थाल बटुकाहरू यसरी ओसार्दैछौँ। अब फेरि चिम्रो साइड बल्ल बल्ल सफा गरेको छ, बाहिर बाहिर सफा गरेको बल्ल बल्ल।
यो यो सोफा चाहिँ अलिकति माथि नि।
लैजाऊ भित्तामा ठोकेर अब फुट्छ। अब
यो किचन अब भइसकेको, बनाइदिइसकेको।
अँ यहाँ पानी आउनु छ, पानी आउनु नगर, तल सबै हुन्छ।
यो फेरि यतातिर दुलो यो पाइप लगाएको रहेन त नि।
यहाँ लगाइदिएको छैन, अब लगाइदिन्छ लगाइदिन्छ।
अस्ति त लगाइरहेको थियो त, किन फुकालिहाल्यो?
यो मिलेको छैन वासर, भोलि बिहानै आएर।
मलाई त कोठामा नि यतातिर पनि मनपर्छ हौ कसम।
अँ कस्तो राम्रो छ नि।
ठुलो ठुलो कोठामा यस्तो हुन्छ नि त। हेर त वारिपारि पनि रङ्गिदिएछ, बस्नु पाउने तर उता सिसै लगाएको रहेछ।
सिसा त्यहाँ बनाउने छ हौ। कसो अरे? यी के यता सरौँ न त,
साँच्चै पो त यस्तै एकान्तमा आनन्द
बसी पनि हाल्यो।
हो त।
यो खाट हटाउनु पर्ने रहेछ भन्दैछन् अहिले चाहिँ मम्मीलाई रिग्रेट भएछ।
घिनै लाग्दो देखिन्छ
गाइज हेर्नु होला, अब हामीले सामान चाहिँ अहिले यति साटिसक्यौँ होइन। अब अझै सार्नु छ, अब आधी उधी मात्रै ल्याएको होइन। अब यहाँ हाम्रो म्याडम हुनुहुन्छ, अनि म्याडम र म यो बाहिर सफा गर्नु छ, के गर्नु यस्तै छ हालत।
कुखुराहरूले त यो।
गाइज हाम्रो चाहिँ रातको समय यस्तो छ, 9 बज्न आँटी। साथीहरू आजलाई चाहिँ bye bye, new day and new भ्लगमा भेटौँला फेरि पनि। साथीहरू अब म चाहिँ एक्जाम सकेर मात्रै भ्लग बनाउँछु है त।